नमस्कार, एबी न्युज खबरको निर्वाचन सम्बन्धी विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, मुलुकमा स्थानीय तहको निर्वाचनको माहौल एकातिर बनिरहेको छ भने कतिपय स्थानमा विभिन्न दल र समूहहरू निर्वाचन विरोधी गतिविधि र उनीहरूले त्यस किसिमको गतिविधि अगाडि बढाउने क्रममा पनि उनीहरू लागिरहेका छन्। तर यो निर्वाचनको माहौल एकातिर बनिरहँदा पूर्वी नेपालमा पनि सर्वसाधारण एक खालको यो निर्वाचनप्रतिको उत्साह छ। यो भइरहँदा विशेष गरी महिलाहरूले यो स्थानीय तहको वैशाख 31 गते हुन लागेको निर्वाचनलाई कसरी हेरिरहेका छन् र यो सँगसँगै विशेष गरी दलित महिलाहरूले यो चुनावलाई कसरी हेरेको छन् र दलित महिलाहरूको अवस्था कस्तो छ, यही सन्दर्भमा छलफल गर्न अहिले हामी यतिखेर सुनसरीको इटरी स्थित जनतामा छौँ, जहाँ विभिन्न पेसामा जोडिएका दलित महिलाहरूको उपस्थिति छ, वृद्ध वृद्धाहरू समेतको उपस्थिति रहेको छ र हामी उहाँहरूसँग आगामी स्थानीय तहको निर्वाचनको सन्दर्भमा दलित महिलाको दृष्टिकोण कस्तो छ र उनीहरूको अवस्था कस्तो छ भनेर कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, हामी यो जनता बस्तीमा यहाँ भेला हुनुभएका दलित महिलाहरूको यो चुनावलाई हेर्ने दृष्टिकोण र उनीहरूको अवस्थाको बारेमा कुराकानी गर्न गइरहेको छौँ। यसमा म एकजना यहाँ दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँको परिचय दिनुहोस् न, तपाईँको नाम के हो?
मनमाया रसाइली।
यो स्थानीय तहको निर्वाचन करिब 20 वर्षपछि हुन लागेको छ, यसलाई कसरी हेर्नु भएको छ?
खोइ त्यो अब बुझेकै छैन केही, कसरी हेर्नु होला।
यो चुनाव हुँदैछ भन्ने कुरो थाहा पाउनु भएको छ?
थाहा त छ।
के छ, जस्तै हामीले विकास चाहिन्छ, विकासको गतिविधि गर्नलाई निर्वाचित नेताहरू अवस्थामा यो चुनाव हुन लागेको छ, के भन्नुहुन्छ तपाईँ?
खोइ के भन्नु, अब भए हुन्थ्यो, राम्रो हुन्छ भन्ने छ।
तर पक्कै पनि तपाईँले भने जस्तै लोकतन्त्रमा चुनाव भए हुन्थ्यो भनिन्छ, तर चुनाव हुन नदिनको लागि विभिन्न समूहहरू क्रियाशील छन् भन्ने छ नि, केही सुन्नुभएको छ कि छैन?
सुनेको छैन, सुनेको छैन त्यो चाहिँ।
पक्कै पनि दर्शकवृन्द, यो पूर्वी नेपालको केन्द्रबिन्दु हो इटरी, जो इटरी एउटा विकासको क्रममा अगाडि बढिरहेको छ। तर यो इटरीमै रहेका दलित महिलाहरूलाई कतिपय अवस्थामा यो चुनावको सन्दर्भमा केही पनि जानकारी छैन र चुनाव हुन्छ र हुँदैन भन्ने कुराहरू पनि छैन। तथापि सर्वसाधारणले चुनावको अपेक्षा गरेका छन्। यही क्रममा म अर्का एकजना व्यक्तिसँग कुराकानी गर्छु। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम लक्ष्मी।
यो चुनाव हुँदैछ, यसको बारेमा के थाहा पाउनु भएको छ?
चुनाव हुन्छ भनेर मात्रै थाहा पाएको छ, अरू कुरा केही थाहा पाएको पनि छैन।
यो चुनाव चाहिन्छ कि चाहिँदैन, चुनाव हुँदा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चुनाव हुँदा राम्रो हुन्छ, सबै थोक विकास होस्, राम्रो देश चलाउने मन्त्री आउन्, सबै राम्रो होस्, सबै दलित अरू जनजाति सबैलाई राम्रो होस् भन्ने चाहन्छौँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिवार तारा।
तारा परियार, के गर्नुहुन्छ?
हजुर, म त के गर्नु, यस्तै दुःख सुख गरेर खायो, अब के गर्नु।
यो चुनावको बारेमा के सुन्नुभएको छ?
मैले त केही पनि अहिले त सुनेको छुइनँ, भइदिए हुन्थ्यो नै भन्न लागेको छु होइन। हामीहरूलाई यो ठाउँमा राम्रो हाम्रो बसोबासो भइदिए हुन्थ्यो। हामी पनि धेरै गरिबमा बसेको छु। यो वर्ष यहाँ यो ठाउँमा म बसेको अहिले 26 वर्ष भयो। र पनि अहिले अब के भन्नु भनेदेखि उठाएर पनि लाने पनि कार्यक्रम भने जस्तो पनि सुन्छौँ होइन। तर हामीहरूलाई चाहिँ के चाहिएछ भने हाम्रो यो बस्ती राम्ररी बसोबासो भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि धेरै धारणा छ।
सावित्री विक।
यो 20 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ, यसको बारेमा के सुन्नुभएको छ?
हजुर हजुर
चुनाव हुँदा राम्रो नराम्रो हुन्छ कि हुँदैन?
राम्रो चुनाव हुँदाखेरि हामी गरिब दुखीलाई राम्रो। अनिखेरि अब त्यो चाहिँ त्यही चाहिँ अब सुनिँदैछ, अर्थ चाहिँ हामीलाई थाहा छैन।
के छ, नेताहरू आउनु भएको छैन यो भोट माग्न, कुराकानी गर्न चुनावको विषयमा?
आउनु भएको छैन, आउनु भएको छैन। भोटको लागि चाहिँ अब दिनुपर्छ भनेर अब यहाँ भाषण चाहिँ हुँदैछ, त्यति।
यो भोट दिँदा के फाइदा हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब फाइदा त अब खोइ अब राम्रो होस् हामीलाई भन्ने चाहिँ एउटा चाहिँ अब यो जनता बस्तीमा होइन, हाम्रो अब एकै मुठी माटो पनि कतै छैन, दुःख गरेर यहाँ बसिएको छ। त्यो वर्ष पो मेरो त अब म बुढाबुढी मान्छे केही गर्न पनि सक्दिनँ, म राँडी मान्छे हुँ। अनिखेरि त्यही हो। अनिखेरि चुनाव हुँदा हामीलाई राम्रो हुन्छ, यस्तो केहीको अब डर भर केही हुँदैन, त्यही त।
तपाईँको परिचय दिनुहोस् न ल।
मेरो सरिता दास।
के गर्नुहुन्छ?
मेरो टेलर्स छ।
यो स्थानीय तहको निर्वाचन हुन लागिरहेको छ मुलुकमा, यसको बारेमा के बुझ्नुभएको छ, के भन्न चाहनुहुन्छ?
स्थानीय तहको निर्वाचन हुनुपर्छ हैन, हामी सबै जनताको लागि सुविधा राम्रो हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ हैन। तर अब स्थानीय चुनाव हुन दिने नदिने चाहिँ अब हाम्रो त एउटा भोट दिने कर्तव्य हो हैन।
हो।
हामीले भरिसके चाहिँ आफ्नो मतदान दिएर भरिसके भोट होस् भन्ने चाहन्छौँ। तर अब धेरैवटा पार्टी छन् हैन, धेरैवटा आउँछन् हामीलाई पनि भन्नलाई, यो पार्टीलाई दिनु ऊ पार्टीलाई दिनु भन्छन्। अब जसले राम्रो गर्छ हैन, जसले राम्रो गरेर देश चलाउँछ, हामीले संरक्षण गर्छ, उसैलाई एउटा भोट त दिनैपर्छ। राम्रो हो चुनाव हुन लागेको त।
यो विगत 20 वर्षदेखि स्थानीय निर्वाचन भएको थिएन र जनप्रतिनिधिहरू छैनन् स्थानीय निकायमा, कर्मचारीहरूले चलाइरहेको छन्। के लाग्छ यो विकासको गतिविधि चाहिँ उनीहरू जनप्रतिनिधि नहुँदाखेरि प्रभावित छ कि छैन, के लाग्छ तपाईँलाई?
यो त अति नै प्रभावित भएको छ, किनभने अब वार्डमा, जिल्लामा हैन, नगरपालिकामा जस्तै अब सबैले कर्मचारी नभएर पिउनले सुद्धा पनि चलाउने स्थिति आएको छ हैन। त्यस्तो हुँदाखेरि हाम्रो कामहरू रोकिन्छ, कति काम गर्नुपर्ने हुन्छ। अब त्यो काम रोकिएकोमा हामीलाई त निर्वाचन त चाहिएको छ, गर्नुपर्छ, स्थानीय निर्वाचन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँ जस्ता मान्छेहरू जो निर्वाचन आवश्यक छ भनिरहनु भएको छ, पक्कै पनि विकासको गतिविधि बढाउनको लागि निर्वाचन आवश्यक छ, तर निर्वाचन हुन नदिने समूह पनि क्रियाशील छन् नि, त्यस्ता समूहलाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तो समूहलाई मिलेर सबैजना मिलेर हैन निर्वाचन गराउँ। गराएपछि मात्रै थाहा हुन्छ कि जब राम्रो बाटोमा लाग्ने हो भनेदेखि किन निर्वाचन गर्न नदिने? सबैजना समेटेर मिलेर लाग्नुपर्छ, निर्वाचन हुन दिनुपर्छ। हामी सबैजना मिलेर निर्वाचनमा सहयोग गर्नुपर्छ, मिल्नुपर्छ भन्नेतिर चाहिँ लाग्छ म चाहिँ।
पक्कै पनि दर्शकबिन, यो इटरीको जनता बस्ती जुन सुकुम्बासी बस्तीको रूपमा पनि परिचित छ, यहाँ भेला हुनुभएका दलित महिलाहरूले पनि विकासको गति अगाडि बढाउनको लागि निर्वाचन अपरिहार्य छ र यसको लागि निर्वाचन हुन नदिने जो समूहहरू छन् उनीहरूलाई पनि मिलाएर निर्वाचन गराउनुपर्छ भन्ने यहाँ हामीसँग प्रतिक्रिया दिइरहनु भएको छ र यही क्रममा हामी यो छलफलको क्रमलाई अगाडि बढाउँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम शिला गजुमेरो, इटरी 6 मा बस्छु र अहिले जनता बस्तीमा चाहिँ एबी न्युजको कार्यक्रममा आएको र जुन हाम्रो दिदीबहिनीहरूले नि बोलिसक्नुभयो, एउटा राज्यले नीति नियमहरू तर्जुमा गरेर स्थानीय तहमा चाहिँ निर्वाचन हुनुपर्छ र जनताका कुराहरूलाई चाहिँ जनताका विकासका निर्माणहरूमा अगाडि लानुपर्छ भनेर चाहिँ अहिले देशभरि 20 वर्षपछि हुन लागिरहेको स्थानीय निर्वाचन सफल होस् र विभिन्न क्षेत्रमा दलित महिलाहरू समेटिएको छ र ती दलित महिलाहरूलाई पनि भोटमा जितेर आफ्नो अधिकारलाई सुनिश्चित गरून् भन्ने चाहिँ म चाहन्छु। र यो जुनसुकै राजनीतिक दलहरूले बिथले पनि यो स्थानीय निकायको चुनाव चाहिँ अनिवार्य राज्यले गराउँछ भन्ने आशा छ र जनताको पिरमार्का चाहिँ बुझ्छ र भोलि कर्मचारीले मात्रै चाहिँ यो देश चलाउन सक्दैनन्, जनप्रतिनिधिहरू चाहिन्छ भन्ने आशा अपेक्षा राख्दछु।
यो तपाईँले भने जस्तै पक्कै पनि चुनाव आवश्यक छ, विकासलाई पनि यसले चाहिँ सहयोग पुर्याउँछ भनिरहँदा चुनाव विरोधी समूह पनि क्रियाशील छन्, यस्तो अवस्थामा चुनाव होला र के लाग्छ तपाईँलाई?
होइन, हुनैपर्छ। ती विरोधी समूहहरू पनि राज्यसँग मिलेर चुनाव गर्छु भन्ने समूहहरूसँग दलहरूसँग मिलेर एक भएर उनीहरू पनि त जनतामै जाने हुन् नि त, उनीहरूले विरोध मात्रै गरेर त हुँदैन। जनताको पिरमार्का बुझेन भनेदेखि कसरी यो देश चलाउन सक्छन्? र उनीहरूको पनि एउटा राजनीतिक दल जनता माझमा जाने समूहहरू पनि भोलि त जनता नै चाहिन्छ नि, उनीहरूलाई विकासै चाहिन्छ। त्यतिकै बोलेर मात्रै त हुँदैन होला नि त।
यो भनिरहँदा एउटा कुरो बताइदिनुहोस् न, यो महिलाहरू चाहिँ पिछडिएका छन् भन्छौँ, त्यसमा पनि तपाईँहरू दलित महिलाहरूको अवस्था कस्तो छ अहिले?
दलित महिलाहरूको अवस्था त एकदम विडम्बना छ। किनभनेदेखि दलित महिलाहरूलाई पहिले चाहिँ राज्यले पहिले राजनीतिक दलहरूले सक्रिय र सशक्त गर्न सकेनन् अनि अहिले लास्टमा आएर दलित महिलाहरू ताली बजाउने मात्रै भए पनि हुन्छ भन्ने खालको कुराहरू चाहिँ विभिन्न राजनीतिक दलहरू घर घरमा कुदिरहेको अवस्था आउँछ। किनभने त्यो कोटामा खाली राख्नु भनेर भनिएको छ र अहिले जो महिला भए पनि घरमा भात पकाउँदै गरेको एउटा पढे नलेखेको महिलालाई पनि राजनीतिक दलहरू उठाउन बाध्य भइराखेको अवस्था देखिन्छ र दलित महिला यो कोटा सुनिश्चित भएको छ। कुनै पनि जिम्मेवारी पदमा चाहिँ प्रत्यक्षमा उठ्छु भन्दा पनि नदिएको अवस्था हुँदैछ र यो कोटामा जानको लागि दलित महिलाहरू त्यति सक्षम छैनन् र ताली मात्रै बजाउने भए हुन्छ भन्ने खालका कुराहरू चाहिँ राजनीतिक दलहरूले गरिरहनु भएको अवस्था आएको छ।
तपाईँको नाम बताइदिनुहोस् न, परिचय दिनु न,
मेरो नेत्र कुमारी बराइली हो।
के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, त्यत्तिकै बसिरहेको छु। म बिरामी बिरामी छु, अब काम गर्न पनि सक्दिनँ पनि, अब गर्नु पनि के गर्नु र, त्यत्तिकै बसिरहेको छु।
यो निर्वाचन हुन लागिरहेको छ, अब निर्वाचनको लागि नेताहरू पनि भोट माग्न आउनुहुन्छ, नेताहरूसँग के आशा गर्नुहुन्छ? अब
हामी के आशा गर्नु र, अब दिनदिनै गर्न सकिँदैन। अब तपाईँहरूले राम्रो गरेर हामीलाई अब केही सुरक्षा दिनुहुन्छ कि भन्ने त्यही आशा छ हामीलाई।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम लक्ष्मी विक हो।
यो स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुँदैछ, यसको बारेमा के बुझ्नुभएको छ, के भन्नुहुन्छ?
केही पनि बुझेको छैन।
तपाईँको परिचय दिनु न।
मेरो सुन्ता विक हो।
यो चुनावको बारेमा के भन्नुहुन्छ, के बुझ्नु भएको छ, के चाहनुहुन्छ?
चुनाव त भएकै राम्रो होइन, नभएको त नहुनु त होइन, हुनु नै राम्रो। तर यता उता यहाँ दिन्छु त्यहाँ दिन्छु भन्छन्, आशा देखाउँछन्, तर आशा भइसकेपछि आफ्नो आफ्नो तहमा हुन्छन्, कसैले कसैलाई गर्ने छैनन्, हेर्ने पनि छैन।
हुन त स्थानीय निकायको निर्वाचन 20 वर्षदेखि भएको छैन, तर बीचमा अन्य निर्वाचनहरू पनि भए। निर्वाचनमा आएका नेताहरूले भनेपछि आश्वासन मात्रै दिए, काम गरेनन् भन्ने यहाँको गुनासो हो।
हजुर, गुनासो त्यही गुनासो हो, अब केही पनि गर्नु।
अब के चाहनुहुन्छ नेतालाई, के भन्नुहुन्छ?
जो मर्ने मरिराखेको हुन्छ, जो गरिब छ त्यो गरिबै छ, जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा छ। त्यो भोट पाउन्जेल मात्रै हो, यो गर्छु त्यो गर्छु भन्ने, त्यो पछाडि केही पनि हुँदैन। भोटको लागि मात्रै हो। अब आउने चुनावमा चाहिँ राम्रो हुन्छ कि भन्ने सबैले आशा राखेको हुन्छ। जतिपल्ट चुनाव हुन्छ त्यतिपल्ट आशा चाहिँ राखेको हुन्छ, तर आशा चाहिँ छैन।
यो तपाईँहरू सबैले या सर्वसाधारणले विकासको लागि चुनाव चाहिन्छ भनिरहँदा अहिले देशमा यो चुनाव अहिले नहोस् भनेर चुनावको विरोध गर्ने समूहहरू पनि छन्, त्यस्ता समूहलाई के भन्नुहुन्छ?
अब नहोस् त होइन, हुनैपर्छ, हुनैपर्छ, हुनै संविधान त हुनैपर्छ। नहोस् त भन्ने, नहोस् भन्नेलाई चाहिँ अब के भन्नु, अब के
मिलेर जाउँ भन्ने।
मिलेर जाउँ, त्यस्तो होइन, गरौँ, संविधान गर्नै पर्छ, हुनैपर्छ।
तपाईँको परिचय दिनु न,
मेरो रिङ्कु विश्वकर्मा हो।
के गर्नुहुन्छ?
म कपडाहरू सिलाउँछु।
यो के छ चुनावको बारेमा के बुझ्नु भएको छ?
टेलर्स खोलेको छ। चुनावको बारेमा अब चुनावको बारेमा त अब चुनाव हुन्छ, अब हामीहरूलाई भोट देऊ भन्छन्, अर्को एकजना आउनुहुन्छ हामीहरूलाई देऊ भन्नुहुन्छ, तर हामीहरूलाई कता दिनु के गर्नु, दिएर पनि केही हामीहरूलाई चाहिँ हुनेवाला चाहिँ पछि चाहिँ केही हुँदो रहेनछ। पहिले चाहिँ आशा आशा देखाउनुहुन्छ, पछिबाट केही नै हुँदैन। दलितहरूलाई हामी यो दिलाइदिन्छौँ त्यो दिलाइदिन्छौँ, तपाईँहरूले हामीलाई भोट दिनुपर्छ, तपाईँहरूलाई अर्को पार्टीले के गर्न सक्यो भन्छन्। एकजना आउँछन् अर्कोजना आउँछन्, त्यसो भन्छन्। भरे कुनैले पनि हामीले पछि भोट दिएर जितायौँ भने पनि कुनैले पनि केही गरिदिनेवाला चाहिँ छैन रहेछन्।
भनेपछि नेता र दलहरूप्रति विश्वास घट्दै गएको अवस्था छ।
हजुर, विश्वास चाहिँ घट्दै गएको अवस्था छ। अहिलेसम्म केही हुन सकेन। दलित महिलालाई, दलितहरूलाई हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्छन्, भरे भन्दा केही नै हुन सक्दैन, हुन सकेको छैन अहिलेसम्म।
अब यो अवस्थामा अहिलेसम्म नेताहरूले आश्वासन मात्रै दिए, तपाईँहरूको चाहिँ मागहरू, तपाईँहरूको चाहिँ विकासका गतिविधिहरू, तपाईँहरूको क्षमता अधिकारका कुराहरू पुरा गरेनन् भनिरहँदा यो स्थानीय तहको निर्वाचन हुन लागिरहेको छ। अब आउने नेताहरूसँग चाहिँ के आशा गर्नुहुन्छ?
आशा त अब खोइ केही आशा गराउँछन् मात्रै, आशा हुन्छ, आशा गराउँछन्, तर उनीहरूले हामीले भने जस्तो कहिले गरिदिन सक्दैनन्। अब हाम्रो यो जग्गाहरू पनि अब अहिले हाम्रो धनी पूर्जा हामीले पाएको छैन। अहिले साँच्चै भनौँ भने उनीहरूले चाहिँ हामी तपाईँहरूलाई धनी पूर्जाहरू सबै गराइदिन्छौँ, दिलाइदिन्छौँ, तपाईँहरूले हामीलाई जिताउनु भनेर पार्टी पार्टीबाट बाँड्दै आउनुहुन्छ, भन्दै आउनुहुन्छ। तर हामी अब कसलाई दिनु कसलाई नदिनु, कसले हामीलाई चाहिँ यो आशा पुरा गरिदिन्छन् त्यो चाहिँ हामीलाई थाहा नै छैन अहिलेसम्म। भोट त भएकै राम्रो, तर भए पनि अब हामीलाई चाहिँ खोइ कसैले नै अहिलेसम्म केही नै गर्न सकेको छैन। यो जग्गा तस्ताको तस्तै छ, अस्ति नै एकचोटि चाहिँ अब यहाँबाट निकाल्ने अरे यताउता भनेर पनि हल्ला सुन्यौँ, डर लाग्यो। अब अहिलेसम्म निकाल्न चाहिँ अब निकाल्नु त सक्दैनन् होला सक्नु त, तर अब खोइ आश्वासन देखाउँछन्, भोट माग्छन्, तर हामी कसलाई दिनु के गर्नु अहिलेसम्म थाहा नै छैन।
तपाईँले पनि भन्नुभयो चुनाव त आवश्यक छ भन्नुभएको छ, के छ यो निर्धारित समयमा चुनाव होला जस्तो लाग्छ?
चुनाव त खोइ होला जस्तो त लाग्दैन, चुनाव होला जस्तै लागेको छैन, तर हुनु चाहिँ पर्छ, हुनुपर्छ।
तपाईँको नाम बताइदिनुहोस् न।
लक्ष्मी परियार।
के गर्नुहुन्छ?
म त्यहाँ कपडा दोकानमा मेसिन राखेको छु, त्यही सिलाउँछु।
यो स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुँदैछ भनेको छ, यसको बारेमा के बुझ्नु भएको छ?
केही बुझेको छुइनँ मैले त। अब त्यसरी हिँड्ने डुल्ने आफू बोल्ने त्यही केही बुझ्दिनँ म त।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय भनेको इन्द्रकुमारी सुन्दास हो मेरो नाम चाहिँ। बसाइ चाहिँ यहीँ जनता बस्ती नै हो होइन। ठिकै छ।
के छ यो चुनावको बारेमा के बुझ्नु भएको छ? चुनाव हुनुपर्छ पर्दैन, चुनाव हुन दिने र नदिने समूहहरू पनि क्रियाशील छन्, तपाईँलाई के लाग्छ?
यो चुनाव त हुनै पर्ने हो, नभएर हुँदैन, नभइकन हुँदैन नि, यो हुनै पर्छ होइन। अब तर हुन दिन नदिन कुनै त अब यो पार्टी पार्टीबाट विरोध कतिले गरिरहेका छन्, कोही अब हुनुपर्छ भन्ने, कोही नहुनुपर्छ भन्ने, कुनै नि अब यो आन्दोलनको घोषणा गरेको छ भन्छन्, दुनियाँ दुनियाँ कुराहरू सुन्नुपर्छ, तर हुन सक्छ, हुन्छ नै भन्ने आश छ।
के छ जस्तै आन्दोलन घोषणा गरेका छन्, ती आन्दोलन गरिरहने समूहहरूलाई एउटा चाहिँ विपन्न वर्गको दलित महिलाको हिसाबले के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ उनीहरूलाई?
अब त्यो त हुन त दिनुपर्छ भन्ने छ नि हाम्रो लागि त आग्रह त होइन, नदिएर हुँदैन। अब यत्रो संसारको लागि चाहिँ चुनाव हुन्छ भन्ने हल्ला छ, नभएर हुँदैन, हुनैपर्छ।
यो दलित महिलाहरूको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई, कस्तो छ तपाईँहरूको अवस्था?
यहाँ नाजुकै छ, नाजुकै छ। दलित महिलाहरूले अब केही यसो केही केही पाउँदैनन्, यताउता के के आएको ओरेको अब सिलाइ बनाइ त्यस्तो उस्तो आएको पनि अब परपरैबाट हटाएका छन्। यो महिलाहरूले केही पाएका छैनन्, त्यस्तो केही रोजगार केही पाउँदैनन्। अब त्यो त्यस्तै छ नि, दुःखै छ यहाँनिर। बाहिर बाहिरका मान्छेले तानिहाल्छन्। अब यहाँ बसेका सुकुम्बासीलाई धेरै हिंसा हेला गरेका छन्, त्यस्तै छ यहाँनिर नि। अलिअलि पुँजीपतिहरूले अब यहाँ गरिब दुखी अब यहाँ सुकुम्बासीमा बसेका महिलाहरूलाई धेरै हिंसा बोल्न खोज्छन्, हेला गर्न खोज्छन्। अलिकति केही आयो अफरहरू यस्तो केही केही सिलाइ बनाइ यताउताको भने पनि परपरैबाट तान्छन्, परैबाट हटाइदिन्छन्। हामीले केही पाएका छैनौँ। त्यस्तै छ छोरी बुहारीहरूको अलिकति केही पाउँदैनन् आफूले गर्ने कामहरू। अब केही केही आउँदाखेरि पनि त सिलाइ बनाइ गर्न यसो उसो गर्न पाउनु पर्ने हो नि त, हाम्रो पनि अधिकार हुन्छ छोरी मान्छेको पनि होइन। तर त्यस्तो पाएको छैन, हामीलाई केहीबाट सहयोग छैन। जुन पार्टी आए पनि केहीमा सहयोग चाहिँ छैन। तर अहिले भोट माग्ने बेलामा हामीलाई दिनुपर्छ, हामी यसो गराउँछौँ उसो गराउँछौँ चाहिँ धेरैजनाले भनिसके। हामी हुन्छ त भन्नै पर्यो नि, हुँदैन भन्नु भएन। यो पार्टीलाई दिन्छु भन्नु नि भएन, ऊ पार्टीलाई दिन्छु भन्नु नि भएन। अनि हुन्छ, जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई नै दिन्छौँ हामी भनिराखेका छौँ।
यो तपाईँले बताउनु भयो हेपिएको पेलिएको अवस्था छ, सहयोग कहीँबाट भएन भन्नुभयो। अब नेताहरू आउनुहुन्छ भोट माग्न, यो अहिले स्थानीय तहमा आउने नेताहरूलाई प्रतिनिधिहरूलाई निर्वाचित हुनेसँग चाहिँ के आशा गर्नुहुन्छ, अब के के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हामी गरिब दुखीको केही चाहना पुरा गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ, तर यत्रो साल भइसक्यो उहाँ आउँदैन, आश चाहिँ हुँदैन। पुरा चाहिँ हामी गर्नुहुन्छ जस्तो आशै लाग्दैन हामीहरूलाई, केही गर्नुहुन्न। यो भोट दिउन्जेली मात्रै। अब त्यत्रो प्रचण्ड आउनुभयो र यो सुकुम्बासी हल्लाएर जानुभयो, खोइ केही गर्नु भएन, खुट्टै तानिहाल्नुभयो उहाँले पनि अलि पाथी गएपछि हारिहाल्नुभयो। अब अरू अरू अब यस्तो कुन कुन पार्टी अब त्यस्तै हो नि, अब एमाले भयो, काङ्ग्रेस भयो, यसो गर्छौँ उसो गर्छौँ भन्छन्। अब गर्नेवाला चाहिँ केही पनि छैन हाम्रो लागि चाहिँ। उहाँहरू कुर्सीमा पुग्नुहुन्छ, बिर्सिनुहुन्छ।
भनेपछि धेरै नेताहरू चाहिँ इमान्दार बन्नु भएन भन्ने हो।
इमान्दार बन्नुभएको छैन, कुनै नेता नि बन्नुभएको छैन। हामीले चाहिँ त्यस्तै अब त्यस्तै लागिरहेको छ हामीलाई चाहिँ।
तपाईँको परिचय दिनुहोस् न,
चन्द्रमाया विक हो।
के गर्नुहुन्छ?
केही छैन कामसाम, अब अहिले बिरामीको अवस्था छु, केही गर्न सकेको छुइनँ। अब पहिले पहिले योभन्दा अगाडि त अब लेबर काम गरिहिँड्थ्यो, अहिले चाहिँ अब केही गर्न सकेको छैन, बसिरहेको छु।
तहको निर्वाचन वैशाख 31 गते हुँदैछ, के बुझ्नु भएको छ चुनावको बारेमा?
केही बुझेको छैन हामीले त।
अब भोट माग्न आउनुहुन्छ, हुन्छ नि भनौँ। अब एकपल्ट जहिले पनि अब नदी हुँदैन, एउटा भोट चाहिँ अब हुन्छ नि दिन्छ भने भनौँ। त्यस्तै त्यस्तै मैले त केही बुझेको पनि छुइनँ।
अहिलेसम्म केही गरेनन् भन्नुभयो, अब के छ त? अब नेताहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? अब बाटो बनाइदिनु पर्यो। अब घर अगाडि पैनी चलिरहेछ, घरभित्र पानी पस्छ, त्यहाँ माटो भरिदिने, ड्रेन बनाइदिने भन्ने कुरा राखी छाडेको। अब वास्तै गरिदिनुहुन्न कसैले। अब अर्थ त कोही के भन्नु, अर्थ त के गर्ने कुरा आउँछ र कोही।
तपाईँको नाम भनिदिनुहोस् न,
पद्ममाया परियार।
के गर्नुहुन्छ?
हजुर, यसो सिलाइ काम यसो तानतुन गर, त्यति नै हो हाम्रो काम।
यो निर्वाचन हुँदैछ भन्ने कुरा सुन्नुभएको छ, के बुझ्नु भएको छ?
खै केही बुझेकै छैन, घरकै धानधुनले त्यतिकै हुन्छ, बुझ्नै पाइँदैन, अब के गर्नु।
तपाईँको परिचय दिनु न।
मेरो परिचय अब तारादेवी शङ्कर हो। म दलित वर्गबाट एक उम्मेदवार महिला पनि वार्ड नम्बर 5बाट। र अब दलितहरू हामी जति पनि पछाडिएर बसेका छौँ, पछाडिएर अब चाहिँ नबसौँ, केही बुझिएका छौँ, केही बुझ्न अवसर आएको छ र हामीले पनि केही गर्न सक्छौँ है। यो मौका नछुटाउँ। जति पनि अरू अरू माथि माथि जान्छन् उनीहरूले जे भने पनि हामीले ल ल भन्दै हुन्छ हुन्छ भन्दै भाँडा माझ भन्न भने भाँडा माझिदिने, एक पाना चामल दिन्छु मेरो यसो काम गर्दैन भन्दा त्यतै गरिदिने, आज तँलाई मासु किनिदिन्छु मेरो आज यसो गर्दै भन्दा त्यसै गरिदिने। हाम्रा छोराछोरी त्यसै त्यसै गरेर अहिलेसम्म पछाडिएर नै बसिएको छ। जति पनि हाम्रा घरमा आएर भित्र बसेर खुवाइन्छ भने उहाँहरूको घरमा जाँदाखेरि अहिलेसम्म बाहिर ढोका बाहिर गएर हामीले खाएको गिलास पनि माझेका छौँ, हामीले पानी खायौँ भने गिलास पनि पखालेका छौँ र हाम्रा छोराछोरी अलिअलि दुःख सुख गरेर पढाएका छौँ। पढाउँदाखेरि पनि ठाउँ र ओहदा पाएका छैनन्। ठाउँसम्म गए पनि हाम्रो सुन्नै हुँदैन। ठुला ठालु मान्छे माथि गयो भने पनि ए हुन्छ ल भइहाल्यो नि, ए ल कुरा राखिदिएको छु माथिसम्म, तपाईँहरूको कुरा भइहाल्यो, खबर गर्दै गर्नु भन्नुहुन्छ, उहाँहरूको सुन्नाइ केही हुँदैन। तर हामी दलित दलित नै भएर बसिरहेका छौँ र अब पनि हामी 20औं वर्ष पछाडि आएको यो स्थानीय निर्वाचनलाई सफल पारौँ। हामी जे जति भए पनि दलित वर्गहरू पछाडिएर नबसौँ। हामी अब पनि पछाडिएर बस्यौँ भने 20औं वर्ष अहिलेसम्म त दलित भएर बसेका छौँ, अब पनि दलित भयौँ भने हाम्रा पलाती पनि दलितै भएर जानेछन् र यतिको बासिस्थान र यतिको हामीले शासन आश पनि नगरे हुन्छ कि हाम्रो घरमा अहिलेसम्म त यसो छाक टार्दैछौँ, भोलि गएर अर्काको घरमा गएर भाँडा माझेर खाने अवस्था हुन्छ। हामी हाम्रो छोराछोरी 2-4 क्लास पढे पनि कुनै पनि ठाउँ नपाएको कारणले गर्दा विदेशिनु परेको छ, ऋणमा डुबेका छन्, घर जग्गाहरू सबै धितोले गर्दाखेरि हाम्रो दलित नै परिवारमा हाम्रा छिमेकीहरूले के अरे तँलाई यति पैसा चाहिन्छ भने तेरो छोरो बाहिर पठा न हौ, म पैसा दिन्छु भनेर लगानी लगाएका छन् र कति वर्ष पुग्छ, यसको टाइम कति हुन्छ र यसलाई चाहिँ अब कभर गर्न पाइन्छ भनेर चुप्प लागेर बस्छन्। त्यो ऋण खाउन्जेलले आमा बुवा दिदी भाइ भनेर उहाँहरू बोल्नुहुन्छ। त्यहाँबाट ऊ हुँदै अलिकति अवधि पुग्दै गएपछि अब त भयो त टाइम, ऋण पनि भएन, छोरो पनि आएन, लु अब तपाईँहरू जायो भनेर ताला चाबी लगाएको घरहरू
तपाईँले भने जस्तै दलित महिलाहरूको अवस्था एकदमै पिछडिएकै अवस्था छ, तर त्यो भइरहँदा तपाईँ आफू पनि उम्मेद्वार बन्दैछु भनेर भन्नुभएको छ। यो के छ त? अब अहिले त दलित महिलाहरूलाई आरक्षित कोटा पनि दिएको छ, यो अवस्थामा के भन्नुहुन्छ?
जति पनि अहिले हामीलाई यो अवसरहरू दिएको छ सरकारले, ल तपाईँहरू सबैलाई जुन अधिकार दिएको छ, अधिकार भनेको दिएको अधिकार हामीले नछुटाम, ल हामीलाई दिएको छ है भनेर चुप्प लागेर बसेर मात्रै पनि हुँदैन, सदुपयोग गरौँ यो अधिकारलाई। हामी दलित हौँ, दलित मात्रै नभएर हामी महिलाहरू सबै समेट्ने मेरो एउटा धारणा छ। दलित मात्रै नभएर हामी दलितलाई त हामी हेरि नै हाल्छौँ होइन, हामी कति पछाडि छौँ, हामी कति पीडित छौँ, कुन अवस्थामा हामी छौँ भन्ने कुरा हामी दलितहरूलाई नै थाहा छ। पाइरहेको अवसर पनि हामीलाई दिँदैनन्। जुन पनि ठाउँमा ओहदामा दलितको कोटाहरू आयो भने भरिसके हामीलाई थाहा हुँदैन। उहाँहरूले चाहिँ पछाडि ए फलाना ठाउँमा तिमीहरूको त कोटा थियो त हौ, थाहा भएन गएनौ, ए उहाँ त त्यतिखेर मैले फोन गर्दै थिएँ, खबर गर्दै थिएँ, ल अब त थाहा नै छैन।
अब टाइम गइसकेपछि उहाँहरूले चाहिँ सुनाए जस्तो गरिदिनुहुन्छ क्या।
अब यस्तो अवस्थामा चुनाव हुन लागिरहेको छ, चुनाव अपरिहार्य पनि छ, तर चुनाव विरोधी गतिविधि पनि बढ्न थालेको छ। यो अवस्थामा चुनाव होला तपाईँलाई के लाग्छ?
अवश्य पनि हाम्रो यो नेपालको हामी सबै जनसमुदायहरूलाई चुनावको अवश्य खाँचो र खाँचो छ, चुनाव चाहिँ हुन्छ नि जस्तो लागिरहेछ।
अब आफै उम्मेद्वार पनि हुनुहुन्छ, चुनाव विरोधी गतिविधिमा रहेका दलहरूलाई, समूहहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ तपाईँ?
अब पनि पछाडिएर हामी नफर्क्यौँ, हामी पनि अब जति पनि हामी पछाडि फर्क्यौँ, अब जुन अगाडि बढ्ने अवसर आइरहेछ, अब पछाडि नफर्क्यौँ। पछाडि फर्क्यो भने जति फेरि हामी पछाडि नै हुनेछौँ। 20 वर्षपछि आएको यो अवसरले हामी नघुमाम हेर भाइ बहिनी हो भन्ने कुरा एउटा सल्लाह सुझाव पनि दिँदै र उहाँहरूलाई पनि अघि बढाउने के अरे सल्लाह दिँदै, हौसला दिँदै त्यसरी गइरहेछौँ हामी।
पक्कै पनि दर्शकबिन, स्थानीय तहको निर्वाचनको विपक्षमा विपरीत कितामा विभिन्न दल र समूहहरू लागिरहे तापनि यो स्थानीय तहको निर्वाचनको माहौल बनिरहेको छ र सर्वसाधारणमा पनि एक खालको उत्साह छ। यही क्रममा हामीले सुनसरीको इटरी स्थित जनता बस्ती, जुन सुकुम्बासी बस्तीको रूपमा पनि परिचित छ, यहाँका दलित महिलाहरूसँग यो चुनावको अवस्थाको बारेमा, चुनावलाई उहाँहरूले हेर्ने दृष्टिकोण र दलित महिलाहरूले यो चुनाव सँगसँगै उहाँहरूको अधिकार स्थापनाको लागि आशा र अपेक्षा गरेका सन्दर्भमा उहाँहरूसँगको यो कुराकानी प्रस्तुत गर्यौं। यो प्रस्तुतिसँगै सहकर्मीहरू विकल रेग्मी, दीपक कार्की र म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।